नमस्कार सम्पूर्णमा, लाइभमा जोडिनु हुने स्वदेश विदेशबाट जहाँदेखि हुनुहुन्छ सम्पूर्णमा नमस्कार। आज म लाइभमा आएको छु, केही कुरा गरौँ भनेर आएको छु हैन। गर्नलाई बाध्य पनि हुनुपर्ने र गर्नु पनि पर्ने हुन्छ। हेर्नुहोस्, अब हामी युवा भनेको चाहिँ अगाडि बढ्नको लागि तीव्र रूपमा नबढिकन अब हुँदैन। हेर्नुहोस्, त्यो हुँदा चाहिँ म केही देशको लागि, देशमा कस्तो किसिमले भन्दाखेरि देशमा अहिले जस्तो भइरहेको छ अन्याय अत्याचार, देश कता गइरहेको छ र कस्तो किसिमले जानुपर्ने हो त्यस विवरण चाहिँ म बोल्न गइरहेको छु। त्यसमा छोटो मिठो सुझाव सल्लाह हजुरहरूले दिनुहोला। र मेन मैले खास कसलाई मेन भन्छु भन्दाखेरि केपी बालाई। हाम्रो केपी बाले अहिले के गरिरहनु भएको छ, कस्तो किसिमले गरिरहनु भएको छ र कता गइरहेको छ देश, त्यसको बारेमा मलाई थोडा जानकारी उहाँ मार्फत नै पाऊँ भन्ने चाहन्छु म। किनभने आज देशको लागि लड्नुभयो, मिचिएको सिमाना फिर्ता ल्याउनु भयो, त्यसको लागि म सल्युट ठोक्छु, मान्छु उहाँलाई। तर भ्रष्टाचार, अन्याय, अत्याचार र बलात्कारीलाई फाँसीको फन्दामा नपुर्याइकन देश सुध्रला जस्तो छैन र सुध्रन पनि सुध्रँदैन। र हामी स्वदेश आफ्नो देश छोडेर परदेश गइरहेका छौँ। परदेशमा को कस्तो किसिमसँग गरिरहेको छ गर्नेलाई मात्र थाहा हुन्छ, भुक्ने कुकुरले कहिल्यै टोक्दैन। यो हमेसा याद गर्नुहोस्। र हाम्रो केपी बाको लागि म केही विनम्र अनुरोध गर्न चाहन्छु, यो आवाज चाहिँ केपी बासम्म पुऱ्याउनु होला, जति सक्दो सेयर गरिदिनु होला। म हजुरहरूलाई सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु, केपी बासम्म यो आवाज पुगोस्। र हामी अहिले यहाँ जस्तो परदेशमा छौँ, परदेशबाट अब यहाँ कति लाखौँ करोडौँ अल्पत्र हुनुहुन्छ, उसको लागि अब अहिले नेपाल सरकारले गर्दै हुनुहुन्छ। हामी यहाँबाट फर्कँदाखेरि अब चाहिँ आफ्नै श्रममा आफ्नै खर्चमा गर्नुपर्ने। यो के हो, जम्मै जनतालाई भोकमरी मार्ने यही हो हजुरहरूको। अहिले के चलिरहेको छ, कस्तो किसिमले चलिरहेको छ, के छ र यसबारेमा सबै।